पवित्र धार्मिक तीर्थस्थल देवघाटधामको बेनी सङ्गम स्थलमा आज बिहान बाँसको लिङ्गो गाडेर मकर स्नानको शुभारम्भ गरिएको छ। नवलपरासी, बर्दघाट, सुस्तापूर्व, तनहुँ र चितवनमा पर्ने देवघाट धाम स्थित काली गण्डकी र त्रिशुली नदीको सङ्गम स्थलमा विधिपूर्वक बाँसको लिङ्गो ठड्याएर देवघाट स्नानको शुभारम्भ गरिएको हो। देवघाट धाम स्थित महेश सन्यास आश्रमका पीठाधीश श्री 108 स्वामी रमणानन्द गिरिजी महाराजले विभिन्न मठका सन्त सहित बटुक साधु लगायत स्थानीय व्यक्तिको उपस्थितिमा बाँसको लिङ्गो ठड्याइएको बताउनुभयो। यसअघि महेश सन्यास आश्रममा सबैजना भेला भएर विधिपूर्वक लिङ्गो सहित शोभायात्रा बेनीमा पुगेको उहाँले बताउनुभयो। बेनी सङ्गम स्थल देवघाटमा बाँसको लिङ्गो गाडेर मकर स्नानको शुभारम्भ गरेसँगै आजबाट नै माघे संक्रान्ति मेला सुरुवात भएको उहाँले बताउनुभयो। माघे संक्रान्ति मेला सुरु भएसँगै आज राति भक्तजन जागराम बस्ने प्रचलन रहेको रमणानन्द गिरिजी महाराजले बताउनुभयो। शास्त्र अनुसार सौरमासको हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति भनिएको उहाँको भनाइ छ।